बाबा झ्यापमा खानु। हेलो हेलो गर त। ल
हो।
यिनीहरूको चहल पहल फेरि यहाँ बेग्लै छ के रे। धोका दिनेलाई मै बसुला रोइ। कहाँ जानुहोस् त?
हामी बरेङ जाने।
गुन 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 पा। आमाले फेरि मेरो डोको खाएर पिलिट्टै पारेर कि साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। आज चाहिँ मेरो ड्युटी यता सुरु भइसक्यो साथीहरू। अनि म चाहिँ खाजासाजा खाएर घाँस काट्न आएको। म चाहिँ होइन बहिनी, म अनि आमा हो। बाबा चाहिँ भर्खर आएको छन्। बाबा फेरि साथीहरू अहिले फेरि रक्सी खान सुरु गरेर यस्तो तनाव पारेको छन्, यस्तो तनाव पारेको छन्। अनि आमा यहाँ आएको थियो कि साथीले भन्न, आमाले चाहिँ यहाँ घाँस काट्ने घाँस काट्ने भनेर यहाँ बोलाएर बुढाबुढीले त्यहाँ झगडा गर्दै गफ गर्दै घाँस काटेका छन्। उषा हेलो गर्दै धेरै दिनमा भेट भए साथीहरूसँग। बाबा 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 झ्यापमा खानु। हेलो हेलो गर त। ल
हो।
हेलो साथीहरू भन यता छिटो कहाँ ल हेर हिँड्ने। कहाँ जाने भनेको?
हेलो साथी, नमस्ते। बिहान त रक्सी आइन्छ
छि मुखभरि जुठै छ के रे।
भोला खाएको
छ्या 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 छ्या। अझ भोला खाएको रे साथीहरू, भोला। मेरो आँसु त्यहाँ कुच्चुला सन्चो भएन अस्ति हात त्यस्तो भयो, उहाँ लगेर त्यस्तो जाति भयो आएको थियो, रक्सी खान छोडेको थिएँ, फेरि रक्सी खान सुरु गरेँ। यस्तो छ चाल। अनि हामी माइत गएको, बहिनी र बाबा यहाँ, आमा र म मामा घरतिर गएको देखिहाल्नुभयो हिजो आएको। अनि घर आउँदा यस्तो चाल छ भनेर लाग्ने होइन, केटाकेटी हो कि के हो ए भगवान्।
हुन्छ नि त, हुन्छ
हुन्छ हुन्छ, कहिले काहीँ
सबै हुन्छ र।
हेर पुरै कुरो लाग्यो कपडाभरि।
घाँस काट्न रिस छैन।
ल ल उता जाउँ, म घाँस काट्छु। ओ यिनीहरूको चहल पहल फेरि यहाँ बेग्लै छ के रे। केन टोला खास् म डटले टोला खास्। तिहार गयो भनेर क्या।
आइरन त के भएको थियो?
अनि केन टोला खास् नि, उता टोला ख, उता बुढाबुढी चाहिँ त्यस्तो छ, आमाले काम गर्ने, बाले हेर्ने, रक्सी लाएर बिजोग छ। हे भगवान् साथीहरू, हामीले कहिले यो डोकोहरू भराउने सरी। अनि उषालाई तिहारमा हामी उता मामा घरतिर गयौँ। यहाँ भैलोले सटायो कि नै? सटायो? कटिया त त्यायो? खै भन्छ भुल हो यो पनि कि। ल त्यहाँ झुक्रियाको यस्तो छ साथीहरू, सब आफ्नो दुनियाँमा छ नि। हे भगवान्, के गर्नु र खै, धोका दिनेलाई मै बसुला रोइ। अनि कि साथीहरू यो ठुल्बाको चाहिँ बाबाले जोत्दैन भनेको रे आज। बाबाको हालत त्यस्तो छ हे भगवान्। अनि यो ठुल्बा चाहिँ गरु नाटेर भए नि हिँड, हामीले जोत्छौँ भन्दै हान बाहा। हाम्रो गोरु फेरि अरूलाई हान्छ नि त, हान्न त हान्दैन तर फोफो फुक्छ, सबै डराउनुहुन्छ, बाबा मात्रै हो सक्ने। ए भगवान्। साथीहरू हाँसो पनि लाग्छ, के भन्छ बिजोग पनि लाग्छ भनेर। उषा के छ त नि तेरो? यसले चाहिँ डोको भरायो कि साथीहरू, अनि यो घर जाने अरे। अनि मेरो चाहिँ यति काट्न छ, भरि नै छ, आमाले काट्दैछन्, आमा र म चाहिँ एकछिनमा जान्छौँ। अनि यो चाहिँ आज बरेङ जाने अरे कि, अनि त्यही भएर घर गएर नुहाउने अरे। अनि यो चाहिँ हिजो हामीले मामा घरबाट ल्याएको जुनार।
त्यो घाममा खानु हुँदैन उता टक्क लाएर। कि जुनारमा किरा परेको, ओइ यसमा किरा परेको क्या। यी जुनारमा पहिला पहिला औषधि औषधि गनान्त नि।
मलाई त मन पर्ने लाग्छ यो, म सुरुमा त सुन्तलै भनेको होला।
मलाई फेरि सुन्तला मनपर्छ यो भन्दा।
म त यो मन पर्छ, कस्तो मिठो गुलियो हुन्छ।
अनि बाबा फेरि गोरु लगेर गयो अरे के हो माथि जोत्ने, अनि त्यो मान्छेले गोरु लैदिए म जोत्छु भने अरे। अनि उसले चाहिँ गोरुको पैसा दिन्छ, अब मान्छेले बाबाले नजोतेपछि उसले जोतेपछि अब परेन होइन। त्यही रक्सीमा फेरि उतैबाट फेरि नआने हो कि भन्ने दिमाग टेन्सन हुन्छ कि झ्याउ लाग्ने।
किरा पर्ने।
बाबा फेरि बानी यस्तो छ नि, रक्सी खाएनन् भने खुरु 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 काम गर्छन्। मैले देखाएको थिएँ बिहानै घाँस काट्दा हामी उठ्ने बेला घाँस काट लिएर आन्थेँ। अब खाना सुरु गरेर नि, सुरु गरेपछि फेरि खाएकै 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 यस्तो यही बानी मन परेन होइन, दिमाग खराब। कस्तो हो पक्का घाममा खानु ठिक हुन्छ कि होइन? अलि पाकेको छैन खान्छ यौ। मेरो त्यो त यस्तो मसिना घाँस यो त लामो लामो कुरो गरेर छिटो भयो होला।
ऊ एकछिन यति त माथि लाम लामा खाँदै भन्यो, लाम लामा भयो त्यसो भयो। आइसक्ला के जा त नुहान।
यिनीहरू जान 12 बजी जान्छ, त्यसै हो। ल साथीहरू,
लामो लामो
लामो भयो साथीहरू। हामी चाहिँ हिँड्यौँ, आमाले चुलेत्रो घुर्चिल यता त्यता काटे। मैले त मसिन घाँस, बहिनी त गइसक्यो के अरे, मैले अघि नै भने साथीहरू। यस्तो गर्मी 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 गर्मी, बिहान बेलुका टिरक्क जाडो हुन्छ। जब दिउँसो पर्छ साथीहरू गर्मीले पक्लकै मैला जस्तो हुन्छ। अनि आज त म त बिहान अबेलासम्म सुतेँ साथीहरू। हिजो गाडीमा दिमाग खराब, टाउको दुखेर चरक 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 भएको थियो होइन। अब चाहिँ हामी घरतिर लाग्यौँ। अझ घर गएर खाना बनाएर खाने साथीहरू। हिजोको भात छ, त्यो घुमान रोटी हेर्न मन लागेको छैन। अनि त्यही अब दाल पनि पकाउनु मन, बसाले त पाक्न थियो, दाल खान मन लागेन। हिजो उता माइली सिनेमाको बाटो ल्याएको 3-4वटा तिते करेला त्यही भुटेर म त त्यसैमा झोला हालेर तितो पारेर खुर्सानी गड्याङ गड्याङ हरियो खुर्सानी टोकेर खान मन लाग्छ साथीहरू। डाँडी लाग्छ कि मलाई फेरि राम्रो पनि कहाँको कुरो हो साथीहरू। हामी चाहिँ गोठा आइयो। यो भैँसी यति कडा खायो यति कडा। आमा यसले त ठुन्ट कस्तो उ गरेर किन दुध नदिएको त साथीहरू? यो भैँसीले चाहिँ हिजो नि दिएन आमा, हिजो नि दिएन अरे, आज नि दिएन अरे दुध। त्यस्तरी ठुन्ट राम कस्तो
फेरि फेरि घरमा उता के फेरि
तन्का खाछ यो के हो? हामी यताउता, हामी भन्दा नि आमा घरबाट बाहिर निस्किनु पर्छ साथीहरू। घरको अवस्था बिजोग हुन्छ, एउटा न एउटाको ऊ हुन्छ कि नाच भन्दा पनि एउटा न एउटा काम बिग्रिएको हुन्छ। बाबाले नि जतिबिति हटाए। तिमीहरू कहाँ जाने तिमीहरू? यिनीहरू बरेङ जाने अरे। यिनी हाम्रो उषा अनि एउटा साथी फेरि निस्किँदै निस्किनन् भन्दै यिनीहरू कराँदै बस्दै गरेको छ कि। अनि म चाहिँ के अरे त्यहाँभित्र तिते करेला पकाएको झोल हालेको छु। अब सब सब भात खाने भोक लागेछ। कहाँ जानुहोस् त?
हामी बरेङ जाने हो, बरेङ।
यहाँ बस् त। यिनीहरू चाहिँ बरेङ जाने अरे होइन। अनि छिटो आइज है, मलाई चाहिँ ल्याइदिने अरे।
चाउमिन।
एकदम मिठो होला गुरुङकोदेखि तातो पिरो च्वाक्क चटनीसित है।
ओके ओके, ल
ल मलाई फेरि हिजो खानु मन लागेन, आज चाहिँ के बनाएको छु साथीहरू। अनि चाउमिन लिएर आइज भनेको बहिनीलाई भेज चाउमिन। अनि म चाहिँ अब त्यो करेला र भात सप सप खान्छु। आमा चाहिँ यता छन् करै, छिटो जा हो, उहाँहरू उभिएको त।
साथीहरू म चाहिँ खान लागेँ। तिते करेला पाक्यो, देख्न सक्नुहुन्छ झोल अनि तिते करेला टमाटर प्याज हालेर बनाएको छु। अनि यता चाहिँ भाँगोको धुलो अनि अकबरे खुर्सानी। तितो। Oh my God. तितो तितो पिरो पिरो अमिलो पटपट खान मन लागेको। Oh my God साथीहरू, क्या आनन्द आयो साथीहरू। किन काट्ने अरूको साथीहरू? अहिले चाहिँ 4 बज्यो। हामी चाहिँ यता फेरि मसिन घाँस काट्न आएको कि यता माथितिर। अनि भैँसीले दुधै दिएको छैन, 2 दिन भयो, हिजो पनि दिएन अरे, आज पनि दिएन। अनि खै अब के भएर हौ, थुन आमा कस्तो तन्का हो नि त, त्यस्तो भयो साथीहरू। घाँस त काटे खाएकै खाएकै छ, हिजो घाँस खान नपाएर भन्ने हो भने नि त्यस्तो त नहुन पर्ने हो आमा। यहाँ कुरो के साथीहरू, राम्रो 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 के डर लाग्ने कुरो आमा फेरि अगाडि अगाडि कुरो फान्दै हिँड्ने छन्। अनि बाबा चाहिँ बिहान गोरु त्यही जोत्ने मान्छेलाई गोरु लगिदिएर गएको, अझै आएनन्, कहाँ गएको। अनि बहिनी पनि आएन, बरिङ गएर। हामी चाहिँ आमाहरूमा घाँस काट्न आएको के अरे, ए रोल काट्ने आमा। अनि यहाँ कोरो देख्न सक्नुहुन्छ, कोरो पनि पाक्न लाग्यो। अब झन् काम यति छोपाछोप हुन्छ। सबभन्दा पहिला खेतको धान काट्न छ साथीहरू। धान काटेर अनि फेरि अब खर काट्ने, कोरो नपाक्यो भने, अब पाक्यो भने त कोरो नै काट्नु पर्यो। राम्रो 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 कामको छोपाछोप। अब म फेरि घरतिर जानु भनेको साथीहरू, धान काटेर जाने के दिमाग खराब यस्तो छ, के गर्नु। अनि ऊ त्यहाँको कपाली कत्रो बाखा, यत्रो बाखा कपाली, कत्रो बाजा जत्रो बाखा होइन ठुलो आमा। ठुलो आइले फेरि ओ पारी घाँस काट्न लानु बाखा, त्यो सेप पनि यस्तो छ क्या बाजा चाहिँ गुन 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 पा यस्तो छ के रे, केमा मुठामा लग्ने हो, त्यस्तो मसिन हो नि। ए ल ल ओ पारी ठुल्याइले घाँस काट्नु भएको, ठुलो आमाले त यहाँदेखि उकालो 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 माथि लग्नुपर्छ, कति डर हुन्छ होला साथीहरू। अँ गाह्रो छ नि, यस्तै हो होइन साथीहरू, गाउँघरमा उकाली ओह्राली भन्ज्याङ चौतारी। आमाले मेरो डोको खारेर पिलिट्टै पारेर कि साथीहरू, बल्ल बल्ल भराएको डोको। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ घरतिर हिँड्न लाग्यौँ।
त्यो नाम रोकेर आएको छ।
अनि घरतिर हिँड्न लाग्यौँ, बहिनी आयो कि आएन। अनि बहिनीलाई चाहिँ चाउमिन ल्याइदिएर आएछ भनेको कि कहिले आन्छ र सम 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 खाने, त्यहीमा पनि अकबरे खुर्सानी टोकेर घरमै फलेको भन्ने भएको छ कि साथीहरू। आयो कि आएन, अब चाहिँ हामी घाँस लगेर जान्छौँ घरतिर। आमाको त्यता छ। यो कपालीको झालहरू चाहिँ बाख्रालाई लगाइदिने अरे कि, त्यही भएर साथीहरू। यो डोको उस्तो कस्तो हो र नाम्रो पनि साथीहरू, नाम्रो देखेर न हजुर चित पर्नुहुन्छ होला हो, जिम्रै बोरा हाले जस्तो छ है। कुरै कुरो हो, कुरो लाग्ला जस्तो। ल ओ my God, हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू, सिर जाडो भयो। घरतिर लाग्यौँ पनि 10 चोटि भन्न भन्छ कि क्या हो त काम। हेरी मल बोकेन हुन्थ्यो ठुलो राङ्गे, आमाले बोकिहाले।
हिँड अगाडि। यहाँ फेरि पुरै उ छ के अरे कुँडो, पुरै कपडाभरि कुँडो लाग्छ हो। यस्तो कुँडो छ साथीहरू, यस्तो। बाटै बाटो नहिँड्नु, घटाट हिँडेको। हामी चाहिँ गोठा आयो कि साथीहरू, बाबा आएनन् होला नि, डर लाग्ने कि साथीहरू, रक्सी खाएर कता हो के हो भन्ने हुने। बहिनी नि अझै आएर हिँड्छ। अब रात पऱ्यो, गाह्रो छ। आमा यो भैँसीले त कस्तो पावर काट्यो है।
काट्न काट्छ त हो।
यहीँ यो सल त लु
यो हाल्नु पर्छ।
यहाँ आँसु पनि लगाऊँ, आँसु लगायो आमा,
ल
त्यो सबै हाल्दैन नि हौ। ल्याउ चापी।
हालिदिन्छु, बस्न दिन्छ कि दिन्न?
खै दुध दिन्छ कि दिन्न, भर्खर दिमाग खराब गर्छ हौ भैँसीले नि। साथीहरू अहिले चाहिँ 6 बज्यो कि, अनि म चाहिँ खाना बनाउन लागेको छु। यता चाहिँ भात पाक्दैछ साथीहरू, अनि यता चाहिँ मैले पिनालु र सिमीको तरकारी बनाउने। यस पिनालु चाहिँ उगाउन बाँकी छ कि खुर्काउन, सिमी चाहिँ बनाएँ। अनि उषा कहिले आउँछ र चाउमिन खाने हो, कहिले आउँछ र चाउमिन खाने हो भनेर कुर्दा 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 रात परिसक्यो साथीहरू, अझै आएको छैन। अनि के अरे तिहारको रोटीहरू त टन्नै छ कि, मलाई त्यो रोटी चाहिँ हेर्न मन लागेको छैन, हेर्न मन लागेको छैन। साथीहरू उषा बल्ल आयो कि, अनि अब चाहिँ म चाउमिन खान्छु, यस्तो खानु मन लाग्यो। आमा फुकाउन, आमालाई एक हाफ, मलाई एक हाफ। म चाहिँ थालमा घोप्टाएर खान्छु कि साथीहरू, यहाँ मेसो हुन्न। साथीहरू मैले चाहिँ चाउमिनमा यो चटनी पनि मोले।
हजुर।
चिसो त चिसो कहिले आएको। खानु मन लाग्छ। आमाले चाहिँ यता यसरी खान लाखान् के अरे, आमाले भाँडासित खान लाखान्, ल्याएको भाँडासित।
खुर्सानी नि राखेको रहेछ पो, पिरो रहेछ। हजुर।
खुर्सानी नराखेर त मिठो नला पातो भएको।